नमस्कार, के छ अमेरिका च्यानललाई हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द, हजुरहरूलाई आज म नेपालको शैक्षिक क्षेत्रमा लामो समय आफ्नो अनुभव बटुल्नुभएका र अमेरिकामा हाल बसोबास गर्नुभएका एकजना शैक्षिक व्यक्तित्वसँग आजको भ्लगको क्रममा उहाँसँग केही कुराहरू जानकारी लिएको छु र अमेरिका आउनु अघि हामीले के के कुरामा ध्यान पुर्याउने र हामीले अमेरिका जुन देखेको सुनेको अमेरिका छ र भोगेको अमेरिका अथवा यहाँको वास्तविकता के छ त्यसको बारेमा जानकारी लिएर आएको छौँ। यहाँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर यो अत्यन्त महत्त्वपूर्ण भिडियो रहेको छ र हजुरलाई यहाँको वास्तविकता, यहाँको अनुभव सहित एकजना शैक्षिक व्यक्तित्वसँग म हजुरसँग कुरा गर्न गइरहेको छु। आशा छ हजुरहरूले अन्तिमसम्म यो भिडियोलाई हेरेर प्रतिक्रिया दिनुहुनेछ। अब सुरु गरौँ। नमस्कार।
नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम नमो नारायण अर्याल। मेरो नेपाल घर तिलोत्तमा नगरपालिका रूपन्देही 14 हो।
हजुर। कति समय भयो हजुर यता अमेरिका आउनुभएको?
म पहिलोचोटि आएर फर्केँ, 6 महिना बसेर फर्केँ।
हजुर,
अहिले दोस्रो पटक हो।
दोस्रो पटक। कस्तो भइरहेछ हजुरलाई यताको अनुभव, कस्तो लाग्छ हजुरलाई अमेरिका? कस्तो सोचे जस्तै भइरहेछ कि कस्तो लागिरहेछ हजुरलाई, अनुभव के छ?
अब सोचे जस्तै नै राम्रो छ। अब छोरी ज्वाइँ यहाँ हुनुहुन्छ, यो टेक्सासको यो युलेस भन्ने ठाउँ हो यो।
हजुर हजुर
र म अहिले हालमा चाहिँ यो जे पार्कबाट हामी बुलिआएका छौँ।
हजुर हजुर आइरहनुहुन्छ यो पार्कमा?
म आइरहेको छु, प्रायः जसो आइरहन्छु।
ए हजुर। अनि नेपालको नर्मल पार्कहरू अनि अमेरिकाको यो पार्कहरू हेर्दाखेरि हजुरको अनुभव कस्तो छ? यहाँको पार्कहरू चाहिँ अलिक व्यवस्थित, अलिक सफा पनि देखिँदो रहेछ। के के खड्क्यो हजुरलाई उताको पार्कमा चाहिँ र यहाँ अमेरिकाको यो पार्कको थोरै फरक भनिदिनुहोस् न।
अब नेपालको पार्कमा र यहाँको एक त यहाँ जमिन प्रशस्त मात्रामा भएको हुनाले अब पार्कमा चाहिने सुविधाहरू सम्पन्न भेटाइयो। अनि फोहोरो मैला कसैले पनि फाल्दा रहन्छन्, बच्चाहरूले पनि त्यो फोहोरोलाई जुन व्यवस्थापन ठाउँमा राख्ने, अनि साप्ताहिक दैनिक सरसफाइ गर्ने, अनि पार्कमा चाहिँ शौचालय, खानेपानी, विभिन्न रुख बिरुवाहरू टन्नै मात्रामा लगाइएका छन्, जसले चाहिँ शीतलो प्रदान गरिरहेको छ।
हजुर हजुर
पार्कको माया सबैले गर्छन्, कुनै किसिमको दाउरा घाँसहरू यहाँ कसैले काटेर लाँदैन, त्यो पनि एउटा राम्रो लाग्यो। अब बिहान बेलुका दिउँसो दिनभरि यहाँ जति खेले पनि पाइयो, धेरै रमाइलो छ।
हजुर। यो निःशुल्क हो?
यो निःशुल्क, कुनै शुल्क लाग्दैन।
निःशुल्क लाग्दैन। हजुरको नेपालमा हजुर के सर्भिसमा हुनुहुन्थ्यो अथवा व्यापारमा हुनुहुन्थ्यो, के थियो हजुरको उता?
म आधारभूत विद्यालयमा, सरकारी विद्यालयमा पढाउँथेँ।
हजुर
विद्यालयको नाम फेरि टिकलीगढ माध्यमिक विद्यालय हो।
हजुर।
म 2079 सालमा चाहिँ पेन्सन निक्लेको हो।
ए, पेन्सनर हुनुहुन्छ हजुर।
हजुर, पेन्सन निक्लेर आएको।
हजुर। अनि अमेरिका हामी जुन नेपालमा बस्दाखेरि जुन एउटा अनुभव अथवा सुनिन्छ होइन अमेरिकाको बारेमा, र यहाँ हजुरले कस्तो पाउनुभयो त्यो कुरामा के कुरा चाहिँ सोचे जस्तै रहेछ अनि के के कुरा चाहिँ खड्किरहेछ हजुरलाई अमेरिका?
अब पहिला सोचे जस्तोको उत्तर दिन चाहन्छु। हामीले यहाँ यातायात एकदम सम्पन्न रहेछ, यातायातमा कुनै किसिमको दुविधा देखिएन।
हजुर
यातायातको लागि चाहिँ जहाँ जान पनि सुविधा सम्पन्न देखियो। अनि त्यसपछि नेपालमा अब यातायातको बारेमा नेपालमा चाहिँ जुन सुविधा हुन सकेको छैन र नेपालका भाइ बहिनीहरू जति पनि डिबी परेर अन्य कामबाट उहाँहरू आउनुहुन्छ, म के सुझाव दिन चाहन्छु भने कुनै पनि सिपमा दक्षता नभइकन अमेरिका भनेर फँगालेर नआउनु होला, मेरो बिन्ती छ।
हजुर हजुर
र यहाँहरू चाहिँ अब हामीले कम्पनीमा काम गर्नु जिरोबाट सुरु गर्नुपर्छ र राम्रो नर्सहरू भयो, टेक्नोलोजी कुनै पनि विषयमा टेक्नोलोजी अब होइन, गाडी बनाउने भयो, कम्प्युटर बनाउने, फ्रिज बनाउने, कुनै पनि मेकानिक सम्बन्धी काम जानेको छ भने उसले चाहिँ 8-9 लाख रुपियाँ डलर राम्रोसँग उसले कमाउन सक्छ।
हजुर हजुर। अनि यहाँ जस्तो सुरुमा आउँदाखेरिको जुन जस्तो विद्यार्थीहरू हुनुहुन्छ होइन, अनि उहाँहरूले पनि तपाईँको सुरुमा आउँदाखेरि चाहिँ नेपालको जुन परिवेश छ यहाँको परिवेश छ फरक छ होइन, त्यो फरक परिवेशमा चाहिँ उहाँहरू अलिक आत्तिए जस्तो गर्नुहुन्छ, के सुझाव छ उहाँहरूलाई हजुरको?
हो,
सुरुमा आउँदाखेरि चाहिँ अलिक फरक वातावरण होइन, फरक महादेश, फरक भाषा, फरक संस्कृति हुँदो रहेछ, अनि पछिल्लो समय फेरि जसले अलिकति यहाँ स्ट्रगल गर्नुभएको छ उहाँहरूको चाहिँ बेटर फ्युचर पनि देखिएको छ, उहाँहरू विद्यार्थी भाइ बहिनी, किनभने हजुर आफै शैक्षिक क्षेत्रमा लामो समय रहनुभएको कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू जो आउँदै हुनुहुन्छ उहाँहरूलाई के सुझाव छ हजुरको?
विद्यार्थी भाइ बहिनीलाई म यो सुझाव दिन चाहन्छु, जुन माध्यमबाट उहाँहरू आइराख्नु भएको छ, आएर आफन्तीहरूसँग चाहिँ कन्ट्याक्ट गर्ने, राम्रोसँग ग्रुपमा मिलेर बस्नाले अलिकति कस्टली अलिक कम पर्छ र आफ्नो पढाइलाई पनि निरन्तर जारी राख्ने र काम पनि पार्ट टाइम जबहरू उहाँहरूले पाउनुहुन्छ।
हजुर
काम गर्ने, पैसालाई चाहिँ सदुपयोग गरेर व्यवस्थापन गर्दै गयो भने बिस्तारै त्यो हल हुँदै जान्छ।
हजुर
सुरु सुरुमा त गाह्रै हुन्छ एकदमै, किनभनेदेखि अब पैसा उहाँदेखि बोकेर यहाँ ल्याउने कुरा त हुँदैन।
एकदमै।
अब 1 रुपियाँको 133 रुपियाँ तिरेपछि बल्ल 1 रुपियाँ डलर यहाँ बन्छ।
हजुर
त्यसैले प्रत्येक मैले जति पनि भाइहरू आउनुभएको छ, विद्यार्थी भाइहरू, आफ्नो पैसालाई सदुपयोग, राम्रो सदुपयोग गर्ने, यताउता उहालोमा नहिँड्ने, अनि कुनै लागु पदार्थमा चाहिँ पनि नहिँड्ने, पढाइलाई चाहिँ मुख्य उ दिएर त्यहीँ आफ्नो साथीहरूसँग चाहिँ सम्बन्ध राम्रो राखेर आफ्नो आफन्तीहरूसँग राखेर आफ्नो चाहिँ काम गरेमा सफल अवश्य भइन्छ।
हजुर हजुर। अनि यहाँको चुनौतीहरू हजुरलाई के लाग्यो? हामीले जुन नेपालमा बस्दाखेरि हामी एउटा पेसा व्यवसाय गर्दाखेरि हाम्रो आम्दानीले चाहिँ 2-4 महिना खान पुग्ने अथवा एउटा आफ्नै हिसाबको कम्फर्ट जस्तो देखिँदो रहेछ यहाँ अमेरिका आइसके पछाडि हाम्रो पनि अनुभव। हजुरलाई यहाँको च्यालेन्जहरू के के जस्तो लाग्यो हजुरको? यहाँ जुन हाम्रो जेनेरेसनले यहाँनिर जुन दुःख गर्दै हुनुहुन्छ, यहाँको च्यालेन्जहरू के के देख्नुभयो हजुरको?
हो, मैले मेन च्यालेन्ज अब यो हस्पिटल लाइनमा हामी अब इन्सुरेन्स भएको हुँदैन र इन्सुरेन्स नभएपछि बाहिर हामी बिमारी भइहाल्यो भने त्यो पैसा हाम्रो धेरै खर्च हुँदो रहेछ र इन्सुरेन्स नहुनाले चाहिँ नि इन्सुरेन्स गऱ्यो भने राम्रो हुन्छ, नत्र चाहिँ त्यो पैसा धेरै खर्च हुँदो रहेछ।
हजुर
त्यसपछि हाम्रो चाहिँ अब यताउता लाइसेन्स, ड्राइभिङ लाइसेन्स पनि हुनुपऱ्यो।
हजुर
अब सिप नजाने पनि छ भने उसलाई ड्राइभिङ लाइसेन्स जस्तै चाहियो, लाइसेन्स पनि मात्रै भएर दक्ष हुनुपऱ्यो, गाडी चलाउन सिपालु हुनुपऱ्यो, अनि उसलाई हिँड्न यताउता सबै कुरा उसलाई सुविधा हुन्छ।
हजुर
र अरू बाँकी चाहिँ नि त राम्रै छ। उसलाई चाहिँ अब खाना एक महिना काम गऱ्यो भने 4-5 महिना खाना त्यो पैसाले पुग्छ।
हजुर
फिस पनि अब त्यो अनुसारले हुन्छ। सरकारले इन्सुरेन्स ऊ पनि दिएको छ, स्कलरसिप पनि दिएको छ राम्रो पढ्नेलाई, र पढेर राम्रो राम्रो हुँदै जानेलाई चाहिँ नि जब पनि यहीँ दिन्छ, पछि गएर आइडी पनि उसले भर्न पाउँछ।
हजुर हजुर।
भविष्य राम्रो छ।
अनि अर्को नेपालमा हुने धेरै व्यक्तिहरूको चाहिँ एउटा ऊ छ, जुन सुनेको अमेरिका अथवा हामीले फिल्ममा भिडियोमा देखेको अमेरिका र यहाँको वास्तविक अमेरिकामा चाहिँ अलिक फरक पाइयो भन्नुहुन्छ, हजुरलाई कस्तो फरक पाउनु भएको छ हजुरको उसमा चाहिँ, पहिला सोचेको अमेरिकाले अहिले भएको अमेरिकामा?
मैले जुन सोचेको थिएँ अमेरिका, हामी अब वातावरण कुरा गरौँ, हामी फ्री भएर हामी हिँड्न पनि हामीलाई गाह्रो भइरहेछ।
हजुर
अब किनभने यहाँको समाजहरू विभिन्न देशका राष्ट्रका मानिसहरू यस देशमा आउँदो रहेछन्।
हजुर
180, 90, 80 राष्ट्रका मानिसहरू यहाँ आउँछन्। अब एकले अर्कोलाई परिचय भएको नै पल्लो घरले पल्लो घर पनि परिचय हुँदैन, आफ्नो घर त छन्, आफ्नो घर कोठामा छन्, अनि आउटमा काममा जान आफ्नो काममा गए, कसैसँग कन्ट्याक्ट पनि राम्रोसँग हुँदैन।
हजुर
त्यसरी पनि एउटा त्यो पनि समस्या। हाम्रो बजार जाउँछौँ, बजारमा सबै मान्छे हुलमेल हुन्छ जाउँ नेपालमा, अब त्यो किसिमको यहाँ बजार हुहाल हुँदैन।
हजुर।
आफ्नो काम गर्ने, आफ्नो ड्युटी गर्ने, आफ्नो खाने बस्ने, त्यो किसिमको चाहिँ माहौल छ। र आफ्नो गाडी घोडा आफ्नै आफ्नै प्रत्येकको एक कुन्टा गाडी हुँदो रहेछ व्यक्ति व्यक्ति विशेष। त्यसैले अब यसमा चाहिँ नि नेपालको अनुसारले यहाँ चाहिँ त्यो छैन।
अनि हजुरले के यो सामाजिक जीवन पनि अलिकति जति उहाँ धेरैजनासँग घुलमिल गर्ने चोकमा होइन साथीभाइ आफन्तहरू जसरी भेट हुन्थ्यो, त्यो चाहिँ यहाँ अलिकति के कमीको महसुस गर्नुभयो होला हजुरले त्यो पनि?
अब त्यो पनि कमी नै छ, किनभनेदेखि अब उहाँ त अब सबै हो सर भन्छन्, नमस्कार भनेछन्, उता नमस्कार भनेछन्, त्यो नमस्कारमै 2 घन्टा त्यहीँ बित्छ, गफ गऱ्यो, टाइम जान्छ, यताउता गफ सबै चिनेका हुन्छन्।
हजुर
अनि अब यहाँ त कसलाई चिन्ने, चिनेको पनि कोही हुँदैन। अनि कहीँ गए पनि हराइन्छ कि भन्ने, पढे लेखेको मान्छे हराउन सक्छ, हराइन्छ भन्ने हुन्छ।
हजुर हजुर
आफूले गाडी चलाउन पनि अब सिकेको हुन्न, त्यो पनि छैन। अब घरै बस्नु पऱ्यो, नाति नातिलाई हेर्नु पऱ्यो। त्यसैले अलिकति गाह्रो गाह्रै नै हुँदो रहेछ भनौँ न, हामीलाई त अब गाह्रै नै भइरहेको छ।
हजुर हजुर
र अब त्यो गाह्रो माने नि भएन, रमाइलो मान्नै पऱ्यो यिनीहरूको भविष्यलाई भन्न चाहन्छु।
हजुर। हजुरको अन्तिममा हाम्रो सम्पूर्ण यहाँ युट्युब यो के छ अमेरिका च्यानल हेरेर बस्नुभएको सम्पूर्ण नेपालमा रहनुहुने नेपाली दाजुभाइहरूलाई अमेरिकाबाट के सन्देश छ हजुरको तर्फबाट?
अब मेरो सन्देश यही छ, कुनै पनि मानिसहरू अमेरिका भएर जानु के अरे हिँड्दै हिँड्दै 6 महिना लाएर आएँ भन्नुहुन्छ, त्यो किसिमबाट चाहिँ आउन प्लिज नखोज्नु होला। अब धेरै मानिसले धोका दिएका छन्, बाटैमा चाहिँ कोही बितेका नै छन्, नम्बर 1। 2 नम्बरमा के छ, जसको डिबी पऱ्यो, डिबी परेपछि कुनै पनि कुरामा दक्ष सिप हासिल गरेर आउनुहोस्। जबकि त्यो हजुरको सिप यहाँ बेचेर मजाले पैसा कमाएर घर परिवार पाल्ने, आफू पनि रमाइलो हुने किसिम हुनु पर्यो। र अर्को चाहिँ नि स्वस्थ भएर बिमारी भएर आउन पनि गाह्रो हुन्छ। बिमारी छु गएर दबाई गर्छु भन्ने किसिमले पनि हजुर आउन जाति छैन, धेरै गाह्रो नै म देखिरहेको छु।
हजुर,
र आफूले सकेका सिप ज्ञान नै लिएर आउन उचित मान्दछु।
धन्यवाद हजुरलाई हजुरको यो अनुभवको लागि र हाम्रो के छ अमेरिका च्यानललाई चाहिँ हजुरले यो समय दिनुभएकोमा हामी धेरै आभारी छौँ हजुरप्रति।
Thank you.
हस्, thank you.